आफैमा काटामार गर्न पाइँदैन। र त्यहाँ पैसा पनि अहिले चढाएको पैसाहरू भेटीहरू टिपेर यताउति गरिरहेको छ, त्यो पैसा दायाँ बायाँ हुँदैन। त्यही मन्दिर बन्नको लागि र प्रकाश भुजेलले पनि सहयोग गर्नेछ बनाउनेमा।
ए भनेपछि तपाईँले मन्दिर बनाउनलाई सहयोग गर्नुहुन्छ।
होइन, उहाँ परेको ठाउँमा आपद विपद परेको ठाउँमा भन्नुहोस्, त्यहाँ मन्दिर बनाउनको लागि 100-150 बोरा सिमेन्टी होइन बालुवा हालिदिनलाई मलाई केही आइतबार छैन।
अब एउटा कुरो तपाईँले भक्तजनहरू भनौँ अथवा नेपाली जनतालाई कतिको माया मोह भनौँ, उहाँहरूले भनेका कुरालाई कतिको तपाईँले विश्वासका साथ ग्रहण गर्नुहुन्छ?
म एउटा समाजलाई मान्ने मान्छे हो, म व्यक्तिलाई भन्दा पनि समाजलाई मान्ने मान्छे हो। समाजमा चाहिँ भिजेर बस्नुपर्छ, समाजको कुरा अनुसारै म चल्नुपर्छ।
हो, समाजले भन्दै गर्दा तपाईँ किन जानु हुँदैन त त्यहाँ?
समाजलाई
तपाईँको भाइ कृष्ण गुरुले नै स्वयं भनिसक्नु भएको छ, प्रकाश गुरु पनि जाने कुरा छ अरे भन्दाखेरि अब समय कुरा चाहिँ भएको हो, तर अहिलेसम्म 100% चाहिँ भइसकेको छैन।
होइन, त्यहाँनिरको पहिला मलाई त सुरक्षादेखिबाट ल्याएर सबै कुराहरूमा जिम्मा लिनुपर्छ। कुनै सङ्घ संस्थाले बोलाएपछि पत्रसहित काट्यो भने म पक्कै आउनेछु, तर त्यहाँ मलाई जिम्मा लिन सक्नुपर्छ होइन। भोलि मलाई अहिले पछिल्लो समयमा चौतर्फी मलाई पनि आक्रमण भइरहेको छ। भोलि म जाने क्रममा मेरा दुश्मनहरू होलान् त्यहाँ होइन। त्यहाँ गएर स्थानीय प्रशासनदेखिबाट ल्याएर त्यहाँका जनप्रतिनिधिज्यूहरूले यदि जिम्मा लिन सक्नुहुन्छ भने सत्य तथ्य निष्पक्ष प्रकाश भुजेलले बोलिदिनेछ, यो देउता हो होइन, म जान तयार छु।
तपाईँ जानुहुन्छ, कतै तपाईँको मनमा डर चाहिँ किन त?
तर मेरो
यो डर कहाँबाट आउँछ तपाईँको?
होइन,
जस्तो एउटा गुरु होइन, आदरणीय गुरु।
तपाईँहरूलाई थाहा छ त, यहाँनिर धर्मगुरुहरूलाई अहिले चाहिँ विभिन्न अभिव्यक्ति दिएर विभिन्न केसहरूमा नराम्रो कुराहरूमा फसाएका यस्ता कुराहरू तपाईँहरूलाई थाहा छ। म आफैमा साइड सेफ हुनुपर्छ। म मेरा दुई तिनजना भाइ बहिनीहरू बोकेर म सेफ हुँदिनँ। मलाई प्रशासनिक ढङ्गमा मलाई माथिबाट नै मलाई चाहिँ ल तपाईँ जानुहोस्, तपाईँको त्यहाँनिर गएर हामी जिम्मेवारी छौँ, तपाईँले जस्तो देखाएको छ त्यस्तो भन्नु, म जानलाई तयार छु। सत्य तथ्य निष्पक्ष म त्यहाँनिर गएर बोल्न सकिनेछ भने म प्रकाश भुजेल होइन। त्यहाँ एउटा दैविक देवी देवताको शक्ति छ र छ भएकै कारणले गर्दाखेरि एकजना बाउले गएर यो ढुङ्गा हो भनेर लातले हान्नाले गरेर उहाँको दसौँ पचासौँ वर्षदेखिबाट उहाँ भनौँ न वा 30औँ वर्षदेखिबाट एउटा राजनीतिक राष्ट्रिय प्रजातन्त्र पार्टीको क्रियाशील सदस्य पनि र त्यो जिल्लाको एउटा अभिभावक पनि हुनुहुँदो रहेछ। यदि लात नहानेको भए उहाँको जागिर च्याट हुन्थेन, उहाँको त्यो भनौँ न राजनीतिक करियरै झ्याप भयो क्या बुढाको। बुढा पनि एउटा झाँक्री नै रहेछन्। र मलाई थाहा थियो ती बुवा चाहिँ बायो अब वीर मसान के बेताल छोडा के के चलाउँथे होइन, त्यो गाउँतिर यताउति आग्रम बाग्रम के चलाउँथे कसो गर्थे त्यो मलाई थाहा पनि छैन। त्यो थाहा नभएको कुरा त्यो बुवा राम्रो हुन् या नराम्रो हुन् दैवले जानेका छन् होइन। अब मैले चाहिँ त्यो कुरामा के भने एउटा आस्थामाथि एउटा त्यो प्रमिला कार्की बहिनीले देखेको आस्था अरूले मानुन् या नमानुन् मान्नै पर्छ भन्ने छैन। समाज ठुलो हो क्या, समाजले चाहिँ यो संरक्षण गर्नुपर्छ, यो चिजलाई चाहिँ अब हामीले राम्रो गर्नुपर्छ।
हो,
एउटा भनौँ न यो जिल्लाको एउटा त्यो झापा जिल्लाकै भनौँ न एउटा नमुना र एउटा छुट्टै एउटा कन्या केटीले देखेको एउटा सपनाद्वारा देखेको चाहिँ त्यो शिलालाई चाहिँ उत्खनन गरेर मन्दिर मोठ मन्दिर बनायो भने एउटा धार्मिक स्थल बन्नु भनेको राम्रो पनि हो, एउटा आस्था हो होइन, एउटा खोलाको छेउमा। तर त्यहाँनिर म चाहिँ के भन्छु भने त्यही बहिनीलाई पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने केही गर्नै पर्दैन क्या। यदि सत्य देवी हो या देउता हुन् या भूत हुन्, प्रेत हुन्, छेत हुन्, भेद हुन्, डङ्किनी हुन्, मसान हुन्, छोडा हुन्, जेसुकै हुन्, तर उहाँले नदेख्नु देखिसक्यो, नभेट्नु भेटिसक्यो। आकार पनि त्यो चाहिँ दुप्चेश्वर महादेवको जस्तो आकार छ क्या त्यो ढुङ्गामा।
हेर्नुभयो तपाईँले त्यो ढुङ्गा?
मैले यसरी निहालेर हेर्छु, दुप्चेश्वर महादेवमा त म गएको छु, खोटाङ दिक्तेल हलेसीमा पनि गएको छु, त्यो आकार देख्दाखेरि चाहिँ भगवान्कै शिला देखियो त्यहाँ चाहिँ। अनि मैले यसो सम्झेँ मैले, अनि फेरि त्यहाँ तपाईँहरूले कतिको अनुमान गर्नुभएको छ, त्यो छाँगा ठक्कै पानीको छहरा आउने ठाउँमा बस्नु भएको छ उहाँ फेरि होइन, त्यो कताबाट आएको एउटा खोल्सा रहेछ, खोल्साबाट आएको छहराको छेउमा ठ्याक्क बस्नु भएको छ। अनि फेरि त्यो बस्न त हो, जमिन मुनि केलाई बस्नुभयो, के को लागि बस्नुभयो, कति वर्ष कति महिना कति दिनबाट बस्नुभयो, के को लागि त्यो जलभित्र
कति भन्दा पनि 13 वर्ष 13 महिनामा बस्नुभयो अरे
13 वर्ष चाहिँ हुँदैन होला जस्तो लाग्छ, 12-13 होइन होइन उहाँ कति वर्ष के हो मलाई त्यो थाहा छैन, 13 महिना 13 वर्ष कस्तो हो होइन।
होइन? एकजना गुरुले भन्नुभएको छ 13 महिनादेखि बस्नु भएको अरे।
मैले देखेको चाहिँ कुन सत्ययुगदेखिबाट कलियुगसम्म आउँदा कति वर्ष भयो, कति महिना भयो, कति दिन भयो, त्यो पहिला कसले पूजा आर्जना गर्थे कि बगेर आउनुभयो कि त्यही ठाउँ थलाबाट शिला उत्पन्न हुनुभयो कि, त्यो काँटा कैरन जबसम्म निकाल्दैन तबसम्म त्यो सत्यता रहँदैन। त्यहाँको काँटा कैरन निकाल्नको लागि चाहिँ निष्पक्ष भावनामा कहाँ अब माताहरू जानुभएको छ। भुजेल जिन्दाबाद आउन तयार छ। इलामको एकजना प्रमिला कार्की बहिनीले जुन सपनामा देखेका शिला पत्थर चाहिँ पञ्चकन्या देवीको हो भनेर सामाजिक सञ्जालहरूमा छरबट्ट छ, सबैले देखिरहेको छु, मैले पनि केही दिनबाट हेरिरहेको छु। म एउटा कुरा भन्छु, सबैजनाले कान ठाडो पारेर सुन्नुहोस् या नसुन्नुहोस्, त्यो आफ्नो कुरा हो। त्यो बहिनीले एउटा आस्था गरेर उसलाई सपनामा त्यो फलान ठाउँमा शिला छ हैन, त्यो शिलामा चाहिँ पञ्चकन्या देवी हैन, सत्यदेवी भनौँ न, जे देवी भए पनि त्यहाँ छ र छ। उहाँले थाहा पाउनुभयो, निकाल्न लाउनुभयो, निकाल्नुभयो र सबैलाई देखाउनु भयो। तर यो समाजले शक्ति के छ त्यहाँ भनेर चेक गर्न खोज्छ क्या। एकजना बाजे गएर लात्ताले हिर्काउनु भयो त्यो शिलालाई, एउटा सानो शिलालाई लात्ताले हिर्काउनु भयो। लात्ताले हिर्काएको 24 घन्टा नबित्दै उहाँको एउटा भनौँ न एउटा नाम इज्जत थियो गाउँमा, एउटा पार्टीको एउटा संस्थाको चाहिँ उहाँ चाहिँ सदस्य हुनुहुँदो रहेछ कि के ठुलै पदको हुनुहुँदो रहेछ। अब मर्ने बेलामा उहाँको त्यो पदै गयो। उहाँले गलत गर्नुभएको कारणले गर्दै उहाँको पद गएको हो, त्यो कुरा ढुक्क हुनु होला। एक लात्ताले हान्नाले गरेर उहाँको जिन्दगीभरको योगदान सक्यो एकै सर्टमा, यदि शक्ति नभइदिएको भए। अर्को डोजर आयो, डोजरले खन्ने बेलामा सर्प निक्ल्यो, अनि फेरि त्यहाँ एकजना नाग माता उफ्रिनु भयो, अनि अर्को माता आउनुभयो, फेरि त्यहाँ चस्मा सस्मा लाएर नाच्नु भयो, कोही जुत्तै लाएर गएर नाचिरहेका छन्। म के भन्छु भने कोही बिहोसमा गएर नाच्नु भएको छ भने प्लिज रोक्नुहोस्। तपाईँ सत्य भगवान यदि देवी देवता चलाउनुहुन्छ भने बहिनीलाई पनि, प्रमिला कार्की बहिनीलाई पनि 7 दिनसम्म मासु माक्साहरू नखाएर, लसुन प्याज नखाएर मन्दिरमा जाने बेलामा एकदमै सुनपाते धुपको चाहिँ शरीरमा भनौँ न सुनपाते धुपहरूको गन्ध लिएर हैन, मुखमा दुबो 7वटा लिएर, बत्ती 7वटा बालेर, 7वटा नरिवल राखेर, विधि र विधान झन्डा राखेर, 7 भेटी 7 सुपारी राखेर सरर गएर कसैलाई नछोइकन कसैसँग नबोलिकन बिहान उठेर गएर सत्य तथ्य सत्य निकाल्नु भन्नुहोस्। सत्य तथ्य क्या, 7 कोइलाको धुप टक्क राखेर, गाईको गौरी गाईको धुप सुनपाते धुप राखेर सरर देउता बोलाउनु, सत्य जे छ त्यही छ, तपाईँले त्यही भनिदिनुहोस्। अब कोही आउँछन् त्यहाँनिर बाह्र मष्ट भन्दैलान्, कोही खपर मष्ट भन्दैलान्, कोही आदि बाह्र भन्दैलान्, कोही बनझाग्री भन्दैलान्, कोही सुनझाग्री भन्दैलान्, कोही चाहिँ शिव भन्दैलान्, कोही नाग भन्दैलान्। तपाईँको दिमाग मात्र खराब पार्छन्। हेर्नुहोस्, तपाईँले देखेको टक्क तपाईँलाई आएको चिज त्यहाँ गएर भन्नुहोस्। त्यो सँगसँगै अरूसँग अलि जान्ने जानुहोस् फेरि त्यहाँ, अनि त्यो जान्नेले गएर पनि त्यही भने, अब अर्कोले गएर
त्यहाँको काटा कैरा निकाल्नको लागि चाहिँ निष्पक्ष भावनामा कहाँ अब माताहरू जानु भएको छ, यत्रो जगल्टा फिचर देखाएको छ, कोही बाघ जस्तो घुरिया छन्, कोही गएर डान्स यता ढिकचिट ढिकचिट के हो त्यो डान्स पनि त्यस्तै खाले हानिदिएका छन् होइन, चस्मा लाएर नाचिदिएका छन्, जुत्ता लाएर उफ्रिदिएका छन्, ताइन तुइमा गएर त्यहाँनिर एउटा धर्मपट्टि भेजौत गरिरहेछन् क्या। जाने सत्कर्म गर्ने माता झाँक्री चट्ट जान्छन्, धुप बाल्छन्, 7 कोइलामा धुप बालेर 7 भेटी 7 सुपारी 7 जने रखाएर जने राखेर 7 नरिवलको त चाहिँ जट्टा राखेर चाहिँ पूजा अर्चना गरेर 7 धुपबत्ती बालेर चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण साँची राखेर दायाँ बायाँ त्यो भिडे सिँढेमा होइन क्या, दायाँ बायाँ नराखिकन टक्क मान्छे जहाँ धेरै छन् जहाँनिर चाहिँ ए नाग आयो भनेपछि फेरि एउटा नाग बनेर लडिदिएका छन् त्यहाँ डाक्टर र डुङ्रुङ होइन, पहिल्यै लडेका छैनन् त्यहाँ। जसले जे भनेको छ भने ढुङ्गाको छेउमा त्यो शिलाको छेउमा गएपछि त्यत्तिकै गटटट काम देउता। म भनिदिउँ यो काम न झुटो हो, म आफै झाँक्री हो, यो काम नि झुटो हो, सत्य हो यो कुरा।
तर तपाईँकोमा कतिपय भक्तजनहरू आउँदाखेरि उहाँहरू पनि कामेको देख्छौँ नि हामीले।
यहाँ सुन्नु न, देउताले काम्यो, छेदभेदले काम्यो, पिसादले काम्यो, यो साँच्चीकै काम्यो, यो ख्याल ख्याल काम्यो, त्यो त हामीलाई थाहा हुन्छ नि त। लौ त त्यो कामेको मान्छेलाई लगेर त्यहाँनिर त्यो केही गर्नै पर्दैन, त्यो बालिरहेको सिन्की धुपले त्यो त्यसलाई देउताले पनि छोड्छ, केही गर्नै पर्दैन। त्यहाँनिर तर्साएर
यसो भन्दै गर्दा तपाईँ पनि एउटा झाँक्री भयो।
मलाई पनि होस् क्या, म पनि गलत काम गर्नु भएन क्या, सत्य काम गर्नु पऱ्यो क्या। म झाँक्री भएर सत्य काम देउता बोलाउँदाखेरि 3 पुस्ते भन्छन्, 7 पुस्ते, 6 पुस्ते भन्छन् क्या। हिजो बाउ बाजे जिजु बाजे बराजु मरेकोदेखिबाट भन्छन् क्या। अनि कहिले पनि छोरालाई बाउको देउता आयो भन्छन् नि, त्यो म चाहिँ अलिकति मान्दिनँ यो कुरामा चाहिँ। बाउ मरेर चाहिँ झाँक्री भयो भन्छन् नि, नो नेभर। बाउ पितृ हुन्छन् मरेपछि, बाउ बाजे। तन्त्र मन्त्र साधना गर्ने भनेको सबैले शिवको कालीका साधना गर्ने हुन्, यहाँ कोही पनि छैनन् जान्ने सुन्ने। जसुकै हुन्, हिजाका मै हुँ, ढ्याङ्ग्रो चलाउने जेसुकै चलाए। 33 कोटी देवी देवताको राम लक्ष्मण वीर हनुमानको बाजा राखेर किन चलाउँछौ त तिमीहरू देउता? आज मेरो फलाना फलाना गुरुको म चेला यहाँ,
यत्रो कोही पनि चेला पनि हुँदैन, कोही पनि गुरु हुँदैन। दियो बत्ती खुवाएपछि पर पक्का चेला हुन्छ नि। ए सम्झिने पानी छ। प्रकाश भुजेलले 101वटा दियो खायो त, 50वटा 100वटा दियो खाएको हो त मैले गुरु बनाएर। माझी गुरु भयो, तामाङ गुरु भयो, बाहुन गुरु भयो, चेपाङ गुरु भयो, सबै गुरु बनाएको मैले। खोइ त के भयो त मलाई होइन? दियो बत्ती खाँदैमा, बत्ती खाँदैमा, बत्तीमा जिउँदै दागबत्ती खान पर्ने, दागबत्ती खाएको हो त्यो। बत्ती खाएको भने के हो?
अब जस्तो हो तपाईँ
मरेपछि आगो मुखमा हालिदिन्छन् भने झाँक्रीले त आजदेखि मरिस भनेर दागबत्ती कतिवटा 108 दियो बत्ती, 108 दियो बत्ती राखेर साँची राखेर दियो बत्ती बालेर मुखमा हालिदिन्छ आगो। मर्ने बेलामा चिटामा राखेर चाहिँ मुखमा हाल्ने आगो चाहिँ जिन्दामै हालिदिन्छन्। तन्त्र मन्त्र सब भस्म खरानी हुन्छ त्यो हालिदिइसकेपछि। देउता भनेको शरीरमा जसको मनमा पाप कपट छैन त्यसको शरीरमा देउता हुन्छ। जो मान्छेले नाटक र प्रकाश भुजेल बन्नको लागि यहाँ कति धामी झाँक्री मरिमेटिया छ नि, 5000 तिरेर झाँक्रीलाई बोल्न लगाएको छ होइन?
यो विषयमा अहिले एकछिनपछि आउँछु, यो विषयमा अहिले एकछिनपछि आउँछु।
हो,
यदि तपाईँ अहिले इलाममा जानुभयो भने तपाईँले चाहिँ कसरी त्यहाँनिर चाहिँ गर्नुहुन्छ? उहाँहरू जस्तै कामेर गर्नुहुन्छ अथवा
मैले त त्यो शिलामा गएर एक दर्शन गरी थाहा पाउँछु कि देउता हो कि भूत हो कि प्रेत हो कि मसान हो कि छेद हो कि भेद हो कि के हो, त्यो कसरी निक्ल्यो, कहाँबाट आयो, त्यो 1000 वर्षदेखिबाटको काँटा गएर ल्याउन सकेन भने प्रकाश भुजेल होइन। ल, यति कुरा म ठोक्का दिन्छु।
अहिलेसम्म तपाईँ सुन्नु न, यत्रो लगभग एक हप्ता
जसुकै जान्ने सुन्ने होस्, त्यहाँ झापामा हो चाहे जुनसुकै ठाउँमा होस्, केही गर्दिनँ गएर। म सत्य कर्मले त्यहाँ गएर पहिला गएर जल, यहाँ सुन्नु न, जलदेवीलाई गएर ढोक्छु, पाथीभारा आमालाई गएर ढोक।
तपाईँ यदि सत्य, यो सुन्नु, तपाईँ यदि सुन्नु मेरो प्रश्न पनि सुन्नु न, तपाईँ यदि सत्य झाँक्री हुनुहुन्छ भने अहिले हेरिदिनुहोस् न, त्यो शिला सत्य हो कि झुट हो कि तपाईँले भन्नुभएको छ।
प्रश्नको कुरा भन। काठमाडौँ बसेर म यहाँ म गाउँमा बसेर सहरको जोखाना हेर्ने मान्छे होइन क्या। म काठमाडौँमा बसेर चाहिँ म अमेरिकाको जोखाना हेर्छु त हेर्दिनँ। त्यो नचाहेको कुरा म त्यो नचाहिँदो कामतिर म अहिले लाग्दै लाग्दिनँ। मेरो आँखाले नदेखिन्जेलसम्म मेरो बाउ आमा त कहाँ छन् भन्ने, सत्य छन् भन्ने मलाई थाहा छैन।
तर ती आएका भिडियो प्रमाणहरू त सत्य हुन् नि त, फेरि सपना पनि सत्य नै भयो
हो, भिडियो सत्य हो। 5वटा शिला पञ्चकन्या भन्नुभएको छ उहाँले, त्यो पनि मैले माने।
हो।
5वटा शिला पञ्चकन्या, पञ्चकन्या देवीको कति दिदी बहिनी, कुन दिदी हुन्, कुन बहिनी हुन्, कति धुपबत्ती खाने होइन, कति महारानी हुन् कि होइन, महाकाली हुन् कि।
ए भनेपछि छुट्टै बिदा हुन्छ त्यसमा।
अब त्यहाँ त मान्छे पछि कोही रिठे झाँक्री भनिदिएको छ, कोही वन झाँक्री भनेको छ, कोही शिव भनिदिएका छन्। त्यहाँ त जुन देउता आफूलाई चढाएको छ त्यही भनिदिएका छन्। त्यहाँ गएर कोही म नाग हुँ भनेको छ, नागको पनि कुन ऐरी नाग, बैरी नाग, सेती नाग, काली नाग, कर्कट नाग होइन, बासुकी नाग, शेष नाग, कुन नाग हुन् त, त्यो पनि भन्न सक्न पर्यो नि त।
यो कुरो तपाईँलाई मैले एक्सेप्ट गरेँ, तपाईँको कुरा मैले माने। त्यहाँनिर जतिजना धामी झाँक्रीहरू जानु भएको छ फरक फरक आफ्नो अभिव्यक्ति राख्नु भएको छ त्यहाँ।
अरू केही पनि होइन। त्यहाँ गएर शिलामा गएर उफ्रिने काफ्रिने गर्न पर्दैन। सत्य हो भने 7 दिनदेखिबाट मासु माक्सा, लसुन प्याज केही नखाइकन टक्क नुहाई धुवाई गरेर सुनपाती धुपको बास्ना लिएर होइन, गौरी गाईको धुप लगाएर सर हालेर 7 कोइला धुप बालेर ढ्याङ्ग्रो टक्क लिएर चाहिँ ढङ्ग एक ताल, ढङ्ग दुई ताल, ढङ्ग तीन ताल, तीन ताल भने शिव, ब्रह्मा, विष्णु ती तीनटा देउतालाई साँची टक्क राखेर सत्यदेवी आमालाई शिरमा झट्ट राखेर सत्य तत्त्व निष्पक्ष देखाइदियो भगवान्, यो कलियुग हो। यो कलियुगमा यहाँ अनेक थरी भने यहाँ तपाईँको शिला, तपाईँको यहाँनिर पत्थरमा आएर चाहिँ मान्छेले अनेक अभिव्यक्ति दियो, यो के हो त सत्य तत्त्व भनिदेऊ आमा भनेर। ल पञ्चकन्या देवी नै हो भने होइन, पहिला त्यहाँ साँची जलदेवीलाई नराखिकन हुँदै हुँदैन।